चालक र परिचालकको असावधानीले उनले ज्यान गुमाउनु परेको प्रत्यक्षदर्शीको भनाइ छ। 7 वर्षकी जेठी छोरी समृद्धिलाई नजिकैको बालोदय स्कुलमा भर्ना गरेकी थिइन्। सधैँझैँ मंगलबार पनि सरिताले छोरी समृद्धिलाई स्कुल जानका लागि तयार गरिन्। पर्वत कुस्मा 13 घर भई हाल पोखरा 17 बिरौटामा बस्दै आएकी 26 वर्षीया सरिता पौडेल सुवेदीका दुई छोरी छन्। श्रीमान वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन्। सरिताको माइतीघर भने स्याङ्जा बाङसिङ हो। आफ्नै छोरी चढाएको स्कुल बसले किचेर सरिताले दुःखद मृत्युवरण गर्नु परेको छ। चालक र परिचालकको असावधानीले उनले ज्यान गुमाउनु परेको प्रत्यक्षदर्शीको भनाइ छ। 7 वर्षकी जेठी छोरी समृद्धिलाई नजिकैको बालोदय स्कुलमा भर्ना गरेकी थिइन्। सधैँझैँ मंगलबार पनि सरिताले छोरी समृद्धिलाई स्कुल जानका लागि तयार पारिन्। आफूले खाना बनाइन्, छोरीहरूलाई पनि खुवाइन्। 2 वर्षीय नाबालिका कान्छी छोरीसँगै बस्ने छिमेकको जिम्मा लगाएर समृद्धिको हात समाउँदै चोकमा पुगेर बस कुरिन्। पोखरा 17 बिरौटा स्थित बालोदय बोर्डिङ स्कुलको बस सधैँको बिहानी झैँ आइपुग्यो। करिब 9:45 बजेको हुँदो हो। कक्षा 1मा पढ्ने छोरीलाई सो स्कुलको ग 1 ख 2499 नम्बरको बसमा चढाइन् र आफू पनि चढिन्। छोरीले मम्मी बाईबाई भनिन्। सरिताले पनि बाई फर्काइन् र बसबाट ओर्लिन्। तर विडम्बना, बस एकछिन पनि रोकिएन। उनी छरी नसक्दै बसले लतार्यो। पछाडिको चक्कामा परिन्। घाँटी तलको भागमाथि चक्का गुड्यो। तत्काल नजिकैका युवाहरू त्यहाँ पुगे। एउटा प्रहरीको गाडी देखे, तर पावर हाउसतर्फ अघि बढेको प्रहरी भ्यान नरोकिएको स्थानीय युवाले बताएका छन्। बाटोमा आइरहेको एउटा गाडी रोकेर सरितालाई तत्काल उपचारार्थ फेवा सिटी अस्पताल पठाए। त्यहाँबाट पुनः गण्डकी अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रिफर भयो। हामीहरूले दुःखद घटना भएको थाहा पाएपछि गण्डकी अस्पताल पुग्दा उनको मृत्यु भइसकेको रहेछ। श्रीमान टेकनारायण सुवेदी वैदेशिक रोजगारीका लागि विदेश गएपछि छोरीहरू पढाउन सरिता 4 वर्ष अघि पोखरा झरेकी हुन्। टेकनारायण वैदेशिक रोजगारीमा जाने आउने गरिरहन्छन्। उनलाई घटनाबारे जानकारी दिइसकिएको र नेपाल फर्किँदैछन्। बालोदय स्कुलका संस्थापक दुर्गा पङ्गेनीले पढाइमा समेत समृद्धि जेहेन्दार विद्यार्थी रहेको जनाए। उनले पीडित परिवारको लागि विद्यालयले के गर्ने भन्ने बारे छलफल जारी रहेको बताए। सोच्दै नसोचेको कारुणिक घटनाले परिवारमा बिचल्ली निम्तिएको छ। दुई छोरी नाबालक छन्। घटनापछि पीडित पक्ष, स्कुल प्रशासन, प्रहरी प्रशासन बीच वडा प्रहरी कार्यालय बैदाममा राति वार्ता पनि चल्यो।